कपिलवस्तुको शिवराज नगरपालिका 10 शीतलापुरमा बुधबार बिहान करिब 11 बजे भएको आगलागीले 59 घरगोठ जलेर खरानी भए। स्थानीय मन्सुर मियाको घरबाट सल्केको आगोले शीतलापुरवासीलाई न घरको न घाटको बनाएको छ। आगलागीबाट घरसँगै घरभित्र वर्षभरिलाई गुजारा चलाउन राखिएका अन्नपात खरानी बनेका छन्। छोरीको विवाह गर्नका लागि राखेको नगद 65,000 जल्यो, घरको सम्पूर्ण सामान खरानी भयो। विवाह यसै हप्ता गर्ने हो, अब म के गरौँ, कहाँ जाउँ? शीतलापुरका 60 वर्षीय मुन्नु पासीले दुखेसो पोख्नुभयो।
अब सामान ओकर सब ला रहन जर गए, नगद 65,000 जर गया। इंतजाम के धरन की बिटिया कत्ती दिए के सब सामान ला कत्ती काल चला के कोटिया बाजारे घर वो नहीं रहे। दुई जोड़ मोबाइल जर गए, अनाज जर गए, कपड़ा जर गया। अब ये जो पहले कोटिया ऐसे ऐसे रही है। अब ज़्यादा सहयोग तो हमन के खाली बिटिया के साइड देख है, सामान नहीं जरिए, सामान जरिए, रुपया पैसा जरिए, ज़्यादा सहयोग तो हो चाहिए।
59 घर परिवार मध्येका पुजारी रैदासको घर पनि खरानी बन्यो। जिउमा लगाएको एक सरो कपडा बाहेकको उनको सबै सम्पत्ति खरानी बनेको छ। एक सातापछि बहिनीको विवाह गरिदिने तयारीमा रहेका उनी अब बहिनीलाई कसरी विदा गर्ने पीरमा रहेका छन्। बहिनीको विवाहका लागि एक वर्षदेखि जम्मा गर्दै आएका सामग्री र खर्च सबै आगोले सखाप पारेको पुजारी रैदासले बताउनुभयो।
अब यहाँ दिन धरा है कि बस बिहान विदाई है, परो विदाई है, बात घर ला आग लाग जरी खाई नहीं रही, सब चाउर दाल सब कुछ जरी गए। तो कुछ खबुआ कहना अगर जो 5 किलो देवा जाता तो 4 देवा जाए, 3 देवा जाए, लेकिन बिटिया बहन के तनी सहयोग कर देवा जाए तो और हमरे उतनी माना जाए। शादी खती गौना खती दिन धरा रहा मने चल के घर में देख लेवा जाए, खाए नहीं है।
पुजारी र मन्नु जस्तै शीतलापुरका 59 घर परिवार अहिले बिसल्लीमा परेका छन्। ज्याला मजदुरी गरी जीवन चलाउँदै आएका शीतलापुरवासी अहिले खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। वर्षभरि खानाका लागि जम्मा गरेका सम्पूर्ण सर्वस्व खरानी बनेको छ। अग्नि पीडितलाई के खाने कहाँ जाने भन्ने पीडाले पोलिरहेको छ। आग लागेपछि विभिन्न व्यक्तित्वहरूले राहत सामग्री त बाँडेकै छन्, तर अग्नि पीडितहरूको मनको व्यथा कसले बुझ्ने? सनिउल्ला धोबि, रेडियो समानता, कपिलवस्तु।